Guys, welcome to my video. आज चाहिँ म यहाँहरूलाई मेरो स्मल लिटल मिनी गार्डनको भिजिट गराउँदैछु। सबैजनाले हेरिदिनुहोस् होला, माया गरिदिनुहोस् होला है त। र मेरो स्मल मिनी गार्डनमा चाहिँ के के छ त, म यहाँहरूलाई सम्पूर्ण देखाउने छु। ल हेर्दै जानुहोस् है। यो फ्लावरले चाहिँ हामीलाई जति बेला पनि फ्लावर दिन सक्छ, फुलिरहन्छ यो। र यसलाई चाहिँ मैले यसरी रोपेको छु, देख्न सक्नुहुन्छ। र एउटा मेरो यहाँनिर गोदावरीको प्लान्ट रहेको छ, मदर प्लान्ट। यसबाट नै मैले मसिना बिरुवाहरू निकालेको थिएँ कटिङ गरेर, देख्न सक्नुहुन्छ है। ल अब मेरो यो सयपत्रीका बिरुवाहरू हेर्नुहोस्, एकदमै राम्रो भएर खुसी भएर यसरी आएको छ। ल यसलाई अब म अलिक दिन पछाडि, म हप्ता 15 दिन पछाडि चाहिँ यसलाई म कटिङ गर्नेछु। त्यसबाट फेरि मुनाहरू पलाउँछ। ल हेर्नुहोस् है गाइसहरू। ल यो मेरो के भन्छ थाहा छैन साथीहरू यसको नाम, ल थाहा हुनेले कमेन्ट गरिदिनुहोस् है त। यो पनि मैले रोपेको छु। ल देख्न सक्नुहुन्छ यो प्लान्ट पनि रहेको छ मेरो गार्डनमा। र अब अरू यो रहेको छ, देख्न सक्नुहुन्छ। यसलाई के भन्छ गाइस थाहा छैन मलाई चाहिँ है। ल मेरो एउटा गार्बेरा छ यहाँनिर, यो प्लान्टहरू रहेको छ। र मैले यहाँ चाहिँ सेन्सेभेरिया सानो एउटा रोपेको छु। ल यो क्यालान्चोय भइहाल्यो। यो चाहिँ रेड कलरको लालुपाते, अहिले फुल्दैन, यो डिसेम्बरतिर फुल्छ। ल हेर्नुहोस्, यसले पनि यो फुलेपछि चाहिँ यसले पनि हामीलाई थुप्रो मन्थसम्म चाहिँ फ्लावर दिन सक्छ। एकदमै ढकमक्क भएर रातो फुल्छ है त गाइसहरू। ल यो मेरो ग्रिन कलरको मनी स्नेक प्लान्ट देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ यो के हो गाइस थाहा छैन मलाई चाहिँ, यो भनिदिनुहोस् होला है कमेन्टमा। यो पनि छ। यो चाहिँ मैले लोकल सयपत्री आफै नै दल राखेर बनाएको हुँ, देख्न सक्नुहुन्छ। मैले यसको कटिङ गरिसकेपछि ल हेर्नुहोस् है त, मैले यहाँनिर कटिङ गरिदिएको थिएँ त। ल हेर्नुहोस् कस्तो मजाले आएको छ। कतिवटा, एउटा दुईवटा तिन चारवटा मजाले हाँगा फैलिएर चाहिँ आएको छ है। यसरी नै कटिङ गर्नुहोस् है गाइसहरू। हजुरले पनि मैले यहाँनिर कटिङ गरिदिएको थिएँ, देख्न सक्नुहुन्छ। यी अहिले यत्रो दुई तिनवटा भएर आएको छ है, हेर्नुहोस् है। यसरी मैले यो चाहिँ लोकल जातको रोपेको हुँ मालाको लागि गाइसहरू, हेर्न सक्नुहुन्छ। ल यो चाहिँ मेरो पिङ्क कलरको लालुपाते रहेको छ, एकदमै ठुलो बोट रहेको छ, हेर्न सक्नुहुन्छ है। ल ल एकदमै कोमल हुने भएकोले यसलाई हामीले धेरै साह्रोले तान्नु हुँदैन, यो भाँचिने गर्छ है त गाइस। ल ल यसलाई चाहिँ हाइड्रोजेनिया पनि भनिँदो रहेछ र के भन्छ यसलाई कमेन्ट गरिदिनु होला। यो चाहिँ अहिले फ्लावरिङ भएको छैन। यो चाहिँ एउटा निलो कलरमा रहेको छ मेरो फ्लावर गार्डनमा, यो पनि रहेको छ है त। ल फाइनली यो चाहिँ फुलहरूको रानी, गार्डनकै फुलबारीकै रानी देख्न सक्नुहुन्छ। यो चाहिँ फुलबारीकै रानी एकदमै च्याप्पसँगले फुलेको देख्न सक्नुहुन्छ। हजुरहरूलाई कस्तो हुन्छ गाइजहरू थाहा छैन, तर मलाई चाहिँ मेरो फ्लावर गार्डन हेर्दाखेरि र यहाँनिर घुमिरहेका यी बटरफ्लाईहरूलाई हेर्दाखेरि चाहिँ मलाई एकदमै पिस मिल्ने गर्छ, मलाई शान्ति मिल्ने गर्छ, म एकदमै फ्रेस हुन्छु है गाइसहरू। हजुरहरू पनि यसरी नै फुलहरू रोपेर आफ्नो फ्लावर, ल हेर्नुहोस् त है, ल कति मजाले खेलिरहेछ हेर्नुहोस् त। ल यसरी नै हजुरहरू पनि आफू आफ्नो मनमा शान्ति ल्याउन चाहनुहुन्छ भने, आफूलाई बिजी राख्न चाहनुहुन्छ भने मिनी गार्डन सुरु गर्नुहोला। यसैले हाम्रो घरको पनि शोभा एकदमै बढाउँछ र पोजिटिभ भाइब्सहरू दिन्छ है त गाइज। ल मैले चाहिँ यति नै भने र मलाई चाहिँ फुलहरू रोप्न एकदमै राम्रो लाग्छ र म धेरै नभए पनि थोरै भए पनि फुलहरू रोप्ने गर्छु। ल है गाइजहरू, मेरो गार्डनमा चाहिँ एउटा हिस्सा चाहिँ यो यसले पनि ओगटेको छ। यो चाहिँ लकी ब्याम्बो भनिन्छ। यो ग्रिन कलरमा रहेको छ। ल हेर्नुहोस् है, लकी ब्याम्बो, लकी ब्याम्बो। मेरो फ्लावर गार्डनमा चाहिँ यो व्हाइट कलरको रोज पनि रहेको छ। यो फुल्नको लागि मैले अस्ति कटिङ गरिदिएको थिएँ, फुल्नको लागि रेडी भइसकेको छ है गाइजहरू, हेर्न सक्नुहुन्छ है। पानी परे पनि गाइजहरू भेनिका चाहिँ फुल्न छोडेको छैन है। भेनिका एकदमै फुलिरहेको छ है खुसी भएर। ल मेरो फ्लावर गार्डनमा चाहिँ आउटडोर प्लान्टहरू र इन्डोर प्लान्ट दुइटै मैले बाहिर रोपेको हुनाले मैले यहाँहरूलाई देखाएको छु। ल कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् होला, हेरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला। र यति भन्दै म मेरो भिडियोलाई यहीँ इन्ड गर्छु, यो सुन्दर लालुपातेलाई देखाउँदै भन्दै। Bye bye guys, thank for watching.